यो प्रधानमन्त्री सुशीला कार्कीले नि हुँदा हुँदा अब जेठो छोरो भनेर त्यो खालको अभिव्यक्ति दिएर एउटा सुदन गुरुङलाई च्याप्नुको पछाडिको कारण के हुन सक्छ? किनकि यति धेरै युवाले ज्यान पनि दिएका छन् होइन, घाइते त्यति धेरै छन्, अझै पनि अस्पतालमा छ, एउटा केटोलाई बोकेर जेठो छोरो भनेर त्यो खालको अभिव्यक्ति किन दियो होला? के लाग्छ, यो कनेक्सन के हो जस्तो लाग्छ?
पहिला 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 हामी बच्चा छँदाखेरि चाहिँ मिठाई खास पाइन्थेन, जेरी पाइन्थ्यो क्या। अनि जेरी सवारी खाने आउँथ्यो बजारतिर। अनि बच्चाले के भन्थ्यो भने बा दुलो न सुलो यो जेरीभित्र गुलियो कताबाट होल्यो भन्थ्यो क्या, होइन। अब यो सबैलाई त्यो लागेको थियो, यो सुदन गुरुङहरू को रहेछन् परिचालित हो कि। अब सुशीला आमैले चाहिँ नि सिभिल हस्पिटलमा गएर 23 गते जुन बोलिन् होइन, ती नजिकैको चौथो तला युरोपियन युनियनको अफिस भन्छन्, कुन अफिस हो, त्यहाँबाट जुन बोलिन्, जुन अराजक अभिव्यक्ति दिइन् र डिस्कर्ड जस्तो आपराधिक च्यानलबाट भोटिङ प्रक्रियाबाट प्रधानमन्त्री भइन्। अब यसो कुरो त बुझ्यो त, सुदन गुरुङ उनको छोरो रहेछ होइन, सुदन गुरुङको हजुरबाउ र उनको बाउ एउटै रहेछ। अब हजुरबाउ र बाउ कता छन् पत्ता लगाउनुहोस्, नेपालमा होइन विदेशबाट रिमोट कन्ट्रोल चलाएको छन्। त्यो भएर
फेरि छोरोले नै अब संसद पुनर्स्थापन गर्नुपर्छ भनेर माग राख्दैछन्।
हो होइन, छोरोले त्यो राखे त अहिले नै ओम प्रकाशजीलाई हटाएर गृहमन्त्री बन्ने सोचाइमा थियो छोरा। अब बालनजीको सल्लाहकारको हिसाबले हिजो बालनले सल्लाहकार भनेर जुन उनलाई गृहमन्त्री बनाएर रिमोटबाट चलाउन खोजेका थिए, अब उनले के बुझेनन् भने गृहमन्त्री भनेको चाहिँ एउटा मेयरभन्दा मर्यादामा माथि हुन्छ र धेरै हाई लेभलमा हुन्छ। हिजो मेरो सल्लाहकार थियो भनेर सधैँ उसको अन्डरमा बस्छ भन्ने त हुँदैन होइन। आर्मीभित्रको कतिपय अनुभवहरू छ नि, बाउ चाहिँ जमदार सुबदार भएर रिटायर भएको हुन्छ, छोराले सेकेन्ड लेफ्टिनेन्टमा नाम निकाल्छ, छोरो जर्नेल हुन्छ, अनि बाउ जबदार हुन्छ, अनि जमदारले छोरोलाई स्यालुट हान्नु हान्छ त हान्दैन, ऊ त जर्नेल भइसक्यो। घरमा भेटाइ बेला दर्शन गर्छ, तर ब्यारेकभित्र त उसले त स्यालुट हान्दैन। त्यही भएर बालनले के बुझेन भने ओम प्रकाशलाई मैले जर्नल बनाइसकेँ, म चाहिँ जमदारै हो भन्ने कुरा उसले बुझेन। त्यही भएर उसले जुन दबाबमा राख्न खोज्यो सुदन गुरुङ र बालनले, ऊ दबाबमा नपरे पछाडि उनलाई हटाएर अहिले सुदन गुरुङलाई गृहमन्त्री हुन परेको छ। अब मन्त्री पद त यति सस्तो भयो कि यो सर्कसतिरको चाहिँ नाटक जस्तो नि, के अरे त्यो जोकर जस्तो होइन, सर्कस देखाउने खास कलाकार चाहिँ कता छन् कता छन्, जोकरहरूको बढी चर्चा हुन्छ नि। त्यो भएर सुदन गुरुङलाई गृहमन्त्री हुन परेको छ। अब यो पार लाग्दैन भनेपछि उसले के सोच्छ नि, ओहो केपी ओलीले एमाले भनेकै बाटो ठिक रहेछ, सर्वदलीय सरकारी बनाएको छ, सर्वपक्षीय सरकारी बनाएको छ, सुशीला आमासँग नाटक गरेर सम्झौता पनि एउटा गरेको छ, जेठो छोरो भन्दै नै छन्, कमसेकम एउटा मन्त्री भए पनि सुशीला आमाको भागमा त दिइहाल्छन् प्रधानमन्त्री छोड्दा। त्यसो हुँदाखेरि उनी चाहिँ अर्कोचोटि गृहमन्त्री अथवा कुनै मन्त्री पाउनको लागि उनले जे जे यो नाटक गरिरहेछ नि सानो भाइले, त्यो भएर यो कस्तो छ भने हिँड्न नसक्ने खुम्चिन खोज्ने, उम्रदै तीन पात होइन, बाँदर चाहिँ धेरै बाटो पनि कहाँ च्यापेर मर्छ भने जस्तो धेरै उहाँछन् नि। त्यो यो भाइ चाहिँ यसको हालत त्यही बाँदर जस्तै हुन्छ, यो धेरै बाटो भएर यो च्यापेरै मर्छ।